दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष भाद्र महिनामा पर्ने कृष्ण पक्षको एकादशीको व्रतको महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका सामु युधिष्ठिर महाराजले प्रश्न भयो, हे महाराज, हे प्रभु, हे कृष्ण, भाद्र महिनामा पर्ने कृष्ण पक्षको एकादशीको व्रत विधान के छ? उक्त एकादशीको नाम के हो? यो एकादशीको व्रत कसले गर्यो? त्यो सबै कुरा मलाई आज्ञा होस् भन्ने प्रश्नको उत्तरमा भगवानले भन्नुहुन्छ, हे महाराज, भाद्र महिनाको कृष्ण पक्षको एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो। उक्त एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्। त्यसैले त्यो उत्तम व्रत सबैले गर्नुपर्छ। चातुर्मास अन्तर्गतको यो एकादशीको व्रत हो। उक्त एकादशी व्रतलाई अझा नाम दिइएको छ। पहिला यो एकादशीको व्रत कसले गर्यो भन्ने प्रश्नको उत्तरमा भगवान भन्नुहुन्छ, हरिश्चन्द्र महाराजले गर्नुभयो। हरिश्चन्द्र महाराज जुन अत्यन्त सत्यवादी, धर्मात्मा, प्रजापालक हुनुहुन्थ्यो, उहाँले जुन सत्यवादी धर्मलाई नै आफ्नो नीति ठान्ने, सत्यलाई कहिले पनि नछोड्ने भएको हुनाले नामै सत्य हरिश्चन्द्र भनेर भनिएको छ। उनले एकचोटिको कुरा के भयो भनेदेखि उनले जुन पाप कर्महरू गरेका थिए पूर्वजन्ममा, पुण्य कर्मको प्रभावले त्यो कारणले उनले राज्य पाए। जब उनी पुण्य पनि त भोग्नु पर्यो, हामीले पाप पनि भोग्नु पर्यो, पुण्य पनि भोग्नु पर्यो। पूर्वजन्ममा गरेका पाप कर्मले गर्दाखेरि उनी एकचोटि राज्यबाट चाहिँ वञ्चित हुनुभयो। राज्यबाट वञ्चित भए। आफ्ना रानी छोरो सहित उनी चाहिँ एउटा चाण्डालको घरमा नोकरी गर्न पुगे। उनी नोकरी गरेर आफ्नो जीविकोपार्जन गर्न थाले। रानी एकातिर कतै पुगिन्, छोरो कता पुग्यो थाहा छैन। आफू चाण्डालको जुन नोकरी गरे तापनि उनले आफ्नो नीति, आफ्नो धर्म, आफ्नो सत्यलाई उनले छोडेका थिएनन्। जे जस्तो भयो ठिक छ भनेर त्यो चाण्डाल त्यो लासहरू जलाउने काम गर्थे उनले। लासहरू जलाउने क्रममा त्यो लासहरूमा भएका लुगाहरू बेच्थे उनले। लुगाहरू बेचेर करहरू आफू तिर्थे। यसरी गर्ने क्रममा गर्दा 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 उनी ज्यादै दुखी भए। आज यत्रो राजा म आज यस्तो काम गरिरहेको छु, जहाँ छोराछोरी कता छन् केही पत्ता छैन। दुखी भए। दुखी भएपछि जब उनको पाप पनि सकिन सकिन आँट्यो, तब एकजना गौतम भन्ने ऋषि आउनुभयो टुकटुक्क सत्यभ्रान्ति राजर्षिको अगाडि। र त्यो गौतमलाई, त्यो ऋषिलाई देख्ने बित्तिकै आज कुन पुण्यको प्रभावले मैले आज ऋषिलाई भेट्न पाएँ, अब म यो पापबाट कहिले मुक्त हुन्छु होला भनेर ज्यादै ज्यादै राजा खुसी हुनुभयो। खुसी भइसकेपछि अनि ती गौतमको अगाडि गएर दण्डवत गर्नुभयो, हे ऋषिवर, आज मेरो पुण्यको प्रभावले मैले आज हजुरलाई भेट्न पाएँ, देख्न पाएँ। मेरो यो पाप जुन अहिले मैले दुःख भोगिरहेको छु, दुःखबाट नाश हुने कुनै उपाय छ कि प्रभु? म त ज्यादै दुःखी भएँ, ज्यादै चिन्तित छु म। सन्तान छोरो कता छ रोहित, रानी कता छिन् थाहा छैन। भनेपछि ती गौतम ऋषिले पनि अत्यन्त राजाको त्यो त्यत्र समृद्धशाली राजा आज यस्तो अवस्थामा देखेपछि ज्यादै उनलाई पनि दया लागेर आयो। दया लाग्नु पनि स्वाभाविकै हो। दया लगाएर आएपछि, हे राजन, अबको 7 दिनमा भाद्र महिनाको कृष्ण पक्षको एकादशी, जसलाई अजा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको व्रत तपाईँले गर्नुहोस्। रातभरि जागरण गर्नुहोस्, उपवास गर्नुहोस्, भगवानको आराधना गर्नुहोस्। उक्त एकादशीको व्रत गरेको प्रभावले, पुण्यको प्रभावले तपाईँको सबै पाप नाश हुन्छ। जुन पापले गर्दाखेरि तपाईँ आज यस्तो अवस्थामा हुनुहुन्छ भनेपछि लु प्रभु, हजुरले मलाई ज्यादै राम्रो कुरा सुनाइबक्स्यो, म त्यो अवश्य गर्नेछु, त्यो जुन हजुरले भनेको विधान अनुसार एकादशी व्रत बस्नेछु भनेपछि गौतम ऋषि बिदा हुनुभयो। अनि उक्त 7 दिनपछि आउने अजा एकादशीको व्रत राजाले गर्नुभयो। रातभरि जागरण बस्नुभयो, भगवानको स्मरण गर्नुभयो, पूजा गर्नुभयो, आराधना गर्नुभयो र यसरी उक्त आराधना पूजा गरेको प्रभावले राजाले उनको त्यो सबै पापहरू नाश भए, जसले फेरि उनले आफ्नो राज्य, आफ्नो श्रीमती अथवा महारानी पुत्र पाएर निष्कण्टक राज्य प्राप्त गर्नुभयो। कुनै शत्रुहरू नभएका, कसैले कहीँबाट पनि निष्कण्टक त्यस्तो राज्य प्राप्त गर्नुभयो र धेरै समयसम्म पुण्य गरेर उहाँ स्वर्ग जानुभयो। त्यसैले यो एकादशीको व्रत हामी सबैले अवश्यमेव गर्नुपर्दछ, गरौँ। र हामी पनि हामीले गरेका अब यो जन्मको पापहरू पनि नाश हुने, पूर्व जन्मका पापहरू त हामीलाई पनि थाहा छैन दर्शकवृन्द, होइन, के गरियो कसो गरियो होला, ती सबै पापहरू नाश हुनेछन् भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको जुन प्रसङ्ग छ, आज अजा एकादशीको व्रतको प्रसङ्ग मैले यहाँ समक्ष प्रस्तुत गरेँ। र यहाँहरू सबैको दिन राम्रो होस्, कल्याणमय होस्, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यहाँहरू सुखी हुने र आफ्नो सत्य धर्ममा रहने प्रयत्न गर्नुहोला भन्ने कामनाका साथ सबैलाई अजा एकादशीको व्रतको शुभकामना दिँदै म पनि आज मलाई बिदा दिनुहोस्। सबैको जय होस्।